ओलीलाई पनि चिनिया चाहिँ सरकारले, सत्ताले, त्यहाँको चाहिँ अरू अन्य निकायहरूले त्यसरी च्यापेको हो कि भन्ने, बीआरआईमा सहमति जनाउन च्यापेको हो कि भन्ने खालको स्थिति पनि त्यो देखिएको छ। हल बनाउने, पार्क बनाउने कुरामा चिनको सहयोग चाहिन्छ। हिन्दुस्तानीहरूको चेपुवामा कति पर्यौँ? कुरा लोकतन्त्रको गर्ने, जनताको व्यवस्थाको कुरा गर्ने, अनि जब जब दलका नेताहरू शासनमा आउँछन् तब तब राष्ट्रघात हुने गरेको छ। कोशी गयो, गण्डकी गयो, महाकाली गयो। नमस्ते। प्रधानमन्त्री ओलीको मित्र राष्ट्र चीनको भ्रमणका बीचमा आएका समाचारहरू एक प्रकारले अत्यन्तै असन्तुलित खालका देखिन्थे र त्यसरी हामीले अध्ययन पनि गऱ्यौँ, के होला कसो होला भन्ने खालको स्थिति पैदा भएको थियो। अलिकति हामीले पछाडिको इतिहासमा फर्किने हो भने राजतन्त्रात्मक शासन व्यवस्थाको समयमा कुनै पनि राष्ट्रमा राष्ट्र प्रमुख, प्रधानमन्त्री अथवा राष्ट्र प्रमुख भ्रमणमा जाँदाखेरि त्यहाँ के के गर्नुपर्ने, आफ्नो देशको तर्फबाट के के चाहिँ विषयहरू प्रस्ताव गर्ने भन्ने विषयमा देशभित्र पनि घनीभूत ढङ्गले छलफल चलाउने, राजाले पनि त्यो छलफल का बारेमा जानकारी लिने र हाम्रो राष्ट्रका तर्फबाट यो यो कुराहरू राख्ने है भन्ने ढङ्गले प्रधानमन्त्री मात्रै को भ्रमण भयो भने राजाको सम्मति अनुसार त्यसरी प्रधानमन्त्रीले अरू मित्र राष्ट्रसँग आफ्नो राष्ट्रको दुःख सुख केही साथ सहयोग, दान अनुदान, ऋण आदि इत्यादि कुराहरू राख्ने प्रचलन थियो। अब अहिले पछिल्लो समय त कस्तो भयो भने नेताहरू बढ्ता जान्ने भएर है, यो कर्मचारी तन्त्र पनि यो बढ्ता जान्ने भएर यो कसले के के गर्छन् कुनै अत्तोपत्तो हुँदैन। कुनै राम्रो तयारी नगरिकन, राम्रो छलफल नगरिकन त्यो बीआरआईको बारेमा के गर्ने, अरू अन्य चिनिया लगानीमा यहाँ के अरे भइरहेका त्यो लुम्बिनी विमानस्थलको कुरा, त्यो पोखरा विमानस्थलको कुरा, अब त्यो अनुदान भन्ने कि ऋण भन्ने कि के भन्ने त्यो होइन, कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र चिनिया चाहिँ सरकारको अथवा चिन राष्ट्रको सहयोग हामीले कसरी लिने र दुईटा छिमेकी राष्ट्रको बिचको सम्बन्धलाई हामीले अरू बलियो बनाउनुका निमित्त के भूमिका खेल्न सक्छौँ हामीले भन्ने ढङ्गले भारतलाई पनि असर नपर्ने र चिनलाई पनि असर नपर्ने खालको जो पुर्खाहरूले एउटा असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेका थिए र त्यसका आधारमा लिनुपर्ने र कुनै पनि प्रकारको साझेदारी गर्नुपर्ने काम कुराहरूमा एउटा ठोस अवधारणा तयार गरेर जाने हो नि, त त्यसरी गएको देखिएन। चिनमा प्रधानमन्त्रीको टोली, त्यो जम्बो टोली है, मित्र राष्ट्रको भ्रमणमा गएको छ, त्यहाँ त्यही छलफल गर्नु परेको छ। चिनिया समकक्षी प्रधानमन्त्री छ्याङसँग बीआरआईको बारेमा अलिकति असहमति जनाएपछि अथवा अलिकति कुरा नमिलेपछि उहाँले फेरि दोबारा प्रधानमन्त्रीसँग, हाम्रो देशको प्रधानमन्त्रीसँग ओलीसँग नभेट्ने खालको कुराहरू पनि समाचार सम्प्रेषण भए। अहिले म के भर्खरै हेर्दैछु यहाँ कान्तिपुरमा केही त्यस्ता न्युजहरू आइराखेका छन् र यो बीआरआई सहकार्य फ्रेमवर्कमा समेटिएका 10 परियोजना सूचीसहित भनेर यहाँ चाहिँ कान्तिपुरले अहिले यो समाचार छापेको छ भर्खरै। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा अमरगढी सिटी हल र प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स निर्माण परियोजना पनि बीआरआई सहकार्य फ्रेमवर्कमा परेका छन् भनेर हाइलाइट गरेको छ। र यसमा 10वटा बुँदामा चाहिँ के अरे बीआरआई सहकार्य फ्रेमवर्कमा परेका 10 परियोजनाहरू यस्ता छन् भनेर भनिएको छ। यो 10वटा बुँदा पनि म यहाँहरूलाई भनौँला। मलाई यो कता कता स्मरण मलाई के भयो भने यो बीआरआईको सन्दर्भमा पनि जुन ढङ्गको बीआरआईमा नेपाल सहभागी हुने कि नहुने भन्ने विषयको जो चर्चा परिचर्चा भइरहेको थियो र चिनिया पक्षबाट पनि यसलाई चासोका साथ हेरिएको थियो र प्रधानमन्त्री ओलीको जो भ्रमण थियो त्यो भ्रमणलाई अलिकति हल्का फुल्का ढङ्गले चिनिया सरकारले अथवा त्यहाँको राष्ट्रपतिजीले, सी जिनपिङले, त्यहाँको प्रधानमन्त्रीले, अरू अन्य त्यहाँका कूटनैतिक नियोगका प्रतिनिधिहरूले, चिनिया सरकारका उच्च अधिकारीहरूले जसरी चाहिँ लिएका थिए र ती समाचारहरू जसरी आइरहेका थिए, मैले यसो सम्झना छ, यो एम.सि.सि पास गर्दाखेरि यो पुष्पकमल दाहाल र ओली देउवाहरूले जसरी व्याख्यात्मक टिप्पणी भनेर के अरे यो एम.सि.सि पास गरे, यो प्रधानमन्त्री ओलीको यो चीनको भ्रमण पनि, यो बीआरआई पनि त्यस्तै त्यस्तै भयो जस्तो लाग्छ मलाई। त्यो चिनियाहरूलाई चिडाएर उनी फर्किन चाहिँ नसक्ने अथवा फर्किन अप्ठ्यारो हुने स्थिति भएको हुनाले त्यहाँ आफ्नै तर्फबाट पहल कदमी गरेर यो बीआरआईमा चाहिँ सहकार्य, फ्रेमवर्कमा सहकार्य गर्ने भन्ने खालको बाध्यात्मक स्थिति चाहिँ के अरे अहिलेको सरकारलाई, काङ्ग्रेस को समर्थनमा बनेको ओलीको सरकारलाई त्यो बाध्यता परेको हो कि जस्तो पनि देखिँदैछ। किनकि नियत खराब भयो भने विदेशीहरूको कसै कुनै पनि विदेशीको चाहिँ चेपुवामा पर्छ सानो राष्ट्र। त्यो त 7 सालदेखि अहिलेसम्म हामी हिन्दुस्तानीहरूको चेपुवामा कति पऱ्यौँ। कुरा लोकतन्त्रको गर्ने, जनताको व्यवस्थाको कुरा गर्ने, अनि जब जब दलका नेताहरू शासनमा आउँछन् तब तब राष्ट्रघात हुने गरेको छ। कोशी गयो, गण्डकी गयो, महाकाली गयो, कर्णाली गयो, होइन सारा कुरा गयो नि। त त्यो कति बेला गयो त भन्दा जब दलका नेताहरू शासनमा आउँछन् तब गयो। त्यसो भएको हुनाले अब चिनले पनि जसरी अरू अन्य देश अमेरिकनहरूले, हिन्दुस्तानीहरूले जसरी च्याप्छन् त्यसरी यो प्रधानमन्त्रीलाई ओलीलाई पनि चिनिया चाहिँ सरकारले, सत्ताले, त्यहाँको चाहिँ अरू अन्य निकायहरूले त्यसरी च्यापेको हो कि भन्ने, बीआरआईमा सहमति जनाउन च्यापेको हो कि भन्ने खालको स्थिति पनि त्यो देखिएको छ। 10वटा बुँदामा के के भयो त भन्दा यति ठुलो चाहिँ तामझाम गरेर गइएको छ, तर यहाँ यो हेर्दाखेरि 10वटा बुँदामा जो बीआरआई सहकार्य फ्रेमवर्कमा परेका 10वटा परियोजनाहरू यस्ता छन् भनिएको छ। नम्बर 1मा टोखा छहरे सुरुङ मार्ग। अब यो कति ठुलो कुरा हो र त्यो चिनको लागि होइन, चिनसँग सहकार्य गर्नुपर्ने हो कि होइन त्यो त आफ्नै ठाउँमा छ। हिल्सा सिमकोट सडक परियोजना, किमानथाङका खाँदबारी सडक र पुल, 4मा जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, मैले अघि भने त्यो के अरे हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको माग होला त्यो। जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, 8मा Kathmandu scientific centre and science museum, 9मा दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क निर्माणमा सहकार्य, 10मा Jhapa sports and athletics complex बनाउने भनेर यो 10वटा जो यी बुँदाहरूमा बीआरआईमा फ्रेमवर्क सहकार्यको जुन कुरा आएको छ, मलाई लाग्छ यो अत्यन्तै हलुका ढङ्गले हाम्रा शासकहरू, प्रधानमन्त्री ओलीजी लगायत हाम्रो जो राष्ट्रको प्रतिनिधित्व गरेर त्यहाँ चीन भ्रमणमा गयो, अत्यन्तै हलुका ढङ्गले आफ्नो प्रस्तुति हाम्रो तर्फबाट भएको हुनाले र चिनियाहरू त अत्यन्तै सोचेर काम गर्छन्, सोचेर ढिलो गर्छन्, काम चाँडो गर्छन् उनीहरूले। त्यसो भएको हुनाले त्यो त्यति एउटा शक्तिशाली राष्ट्रको रूपमा आफूलाई उभ्याइरहेको चिनसँग डिल गर्न जाँदाखेरि, उसँग कुनै पनि प्रकारको सहयोग सहायता लिन जाँदाखेरि अलिकति भरपर्दो ढङ्गको तयारी गरेर जान पर्छ नि। हाम्रा नेताहरूको, पार्टीहरूको सबभन्दा ठुलो कमजोरी चाहिँ यही हो। त्यसो भएर मैले अघि साङ्केतिक रूपमा मैले अघि भने जसरी व्याख्यात्मक टिप्पणी भनेर यिनीहरूले चाहिँ एम.सि.सि पास गरे, त्यसरी नै चिनबाट तर्सिएर अथवा चिनको कुरा हामीले सुनेनौँ भने हामीलाई केही अप्ठ्यारो पर्छ भन्ने खालको त्यो मनोदशाबाट ग्रस्त भएर यो बीआरआईमा सहकार्य मा सम्झौता भयो 10वटा बुँदा भनेर यो खालको एउटा भ्रमण गरेर प्रधानमन्त्री ओली सायद भोलि या पर्सि नेपाल फर्किँदै हुनुहुन्छ। मैले समग्रमा भन्न खोजेको कुरा के हो भने जुन देशको शासन व्यवस्था कमजोर हुन्छ, जुन देशको कूटनीतिक एउटा जुन तौर तरिका हुन्छ अपनाउनु पर्ने आवश्यकता अनुसार कूटनीति जुन कमजोर हुन्छ, दुर्बल हुन्छ र परराष्ट्र सम्बन्धमा एक प्रकारको त्यसलाई के भन्ने, आफ्नो खालको भनौँ न, आफ्नो खालको आफ्नो राष्ट्रको अहितमा कुनै पनि काम गर्न नसक्ने, हैन, अरूको राष्ट्रमा कुनै पनि प्रकारको दखल नपुगाउने त्यो खालको तटस्थ एउटा जो राष्ट्रिय एउटा चाहिँ नीति हुन्छ, त्यही नीतिका आधारमा परराष्ट्र नीति निर्माण हुने गर्दछ। त्यसो भएको हुनाले हाम्रो यो समग्रमा हाम्रो राष्ट्रको पछिल्लो समयमा परराष्ट्र नीति निकै फितलो बनेको छ र पार्टीका नेताहरूले आफ्नो स्वार्थका लागि कतै पनि ढल्किने, हैन, भन्दाखेरि बाहिर एक चीन नीति भन्ने, हैन, एक भारत नीति, एक अमेरिका नीति भन्ने, बाहिर जे पनि भनिदिने, हैन, जे गर्दाखेरि आफूलाई सजिलो हुन्छ त्यो गर्ने, जो त्यो दोक्ला प्रवृत्ति छ शासकहरूको, नेताहरूको विशेष गरी, यसले राष्ट्रको जीवनमा र नेपाली जनताको जीवनमा अन्ततः असर नै गर्छ, दूरगामी असर गर्ने विषयहरू छन्। बीआरआईको बारेमा पनि आम नेपालीहरूलाई राम्रो ढङ्गले बुझाइएको प्रष्ट चाहिँ आम नेपालीहरूले, हामी जस्तो मान्छेले भन्दा पनि आम नेपालीहरूले, सामान्य आम नागरिकले पनि बुझ्ने ढङ्गले त्यसको के हो त बीआरआई, के का निमित्त चाहिँ बीआरआईमा हाम्रो राष्ट्र चाहिँ संलग्न हुँदैछ, सहकार्य गर्नुपर्ने हामीले भन्ने विषय पनि त्यो जसरी यिनीहरूले एमसिसीको बारेमा आम नेपालीहरूलाई भ्रमित बनाए, त्यसरी यो बीआरआईमा पनि प्रष्ट कुराहरू केही पनि छैनन्। अब अन्य राष्ट्रहरू जो त्यो बीआरआईमा सहभागी भएका छन् त्यहाँ राम्रो भएको छ भन्ने कुराहरू पनि आइरहेका छन्, त्यो होला, राम्रै हो, राम्रै होला, तर जनतालाई त बुझाउनु पऱ्यो नि त त्यो कुरा। त चीन जस्तो राष्ट्रमा जाँदाखेरि र त्यो बीआरआईको विषयमा स्वयं के अरे प्रधानमन्त्री केपी ओली पहिले दोस्रो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि सायद उहाँले नै त्यो हस्ताक्षर गर्नुभएको थियो भने त त्यो त अब त जबरजस्त त्यसलाई चाहिँ अरू कुनै पनि कुरा यी यस्ता झिना मसिना चाहिँ विषयहरूमा सहकार्य, त्यो हल बनाउने, पार्क बनाउने कुरामा चीनको सहयोग चाहिन्छ। यस्तो खालको कमजोर जो एउटा भिखमङ्गा जो प्रवृत्ति चाहिँ शासकहरूले देखाइराखेका छन् नि, यसले नेपाल र नेपालीको शिर उच्च गराउँदैन, नेपाल र नेपालीको चाहिँ उधोगति लाग्ने कुराहरू हुने। त्यसो भएको हुनाले कसैसँग ऋण लिँदाखेरि पनि स्वाभिमानीपूर्वक लिनु पर्यो र त्यो तिर्ने आधार के हो पहिला त्यो कुरा प्रष्ट हुनु पर्यो नि। ऋण लिने तिर्ने केही पनि छैन, ठेगान छैन। त्यसो भने यो शासकहरूको मन मोजमस्ती गर्ने जो ढङ्गको शासन व्यवस्था चलिराखेको छ, मुठीभर शासकहरूको जो लहटमा उनीहरूले जे चाहन्छन् त्यही जो भइराखेको छ त्यसलाई परराष्ट्र नीति, कूटनीति, राजनीति भन्न मिल्दैन। तर आम नेपालीहरू यो कुरा बुझ्न सुन्न तयार छैनन्, यो दुर्भाग्य छ। जे होस्, अब भोलि पर्सि अब प्रधानमन्त्री कहिले फर्किनुहुन्छ, त्यो भ्रमणमा गएकाहरूले हामीले के के न गऱ्यौँ भन्लान्, तर मलाई लाग्छ यो पनि त्यो एमसिसी जसरी व्याख्यात्मक टिप्पणी भनेर अन्तत यिनीहरूले पास गरे नेपाली जनतालाई भ्रममा पारेर, त्यसो भएर प्रधानमन्त्री ओली र त्यो भ्रमण टोली पनि खाली हात फर्किनुपर्ने र चिनियाहरूको अपमान र तिरस्कार गरेको जस्तो जो सन्देश गएको थियो त्यसलाई छोप्नका लागि अन्तत आफैले त्यहाँ मरिहत्या गरेर यो बीआरआईमा सहकार्य गर्ने 10वटा के के बुँदाहरू राखिएको छ। मलाई लाग्छ यो मरेको दिन हो नेपालीहरूको, हैन। यी शासकहरूले यति कमजोर बनाइदिए देश दुनियाँलाई भनेर साध्य छैन। अरू अन्य विषयमा फेरि पनि छलफल गरौँला। अहिलेलाई बिदा दिनुहोस्, धन्यवाद।